नमस्ते, म अनु। हामी चाहिँ आज मोरङको सेल्फी रोडमा छौँ।
भिजिट गर्दैछु। यो अनुलाई मैले लिएर आएको छु। यहाँ चाहिँ झापा जिल्लामा अवस्थित छ
एकदम रमाइलो लाग्यो, राम्रो राम्रो ठाउँ देख्न पाएँ, खुसी लागेको छ। म आज जस्तो खुसी पहिलोचोटि धरान आउँदा पनि थिइनँ।
है।
भाटभटेनीमा घुम्न जाँदा र यता आउँदा मलाई एकदम रमाइलो लागेको छ, खुसी छु।
रमाइलो लाग्छ। तर
गुम्बाबाट हामी यता भ्यू टावरमा आएको छौँ। यो 2 अर्बको भ्यू टावर बनाउनु भएको रहेछ। त्यो भ्यू टावर बनाउने पैसाले विद्यालय, स्वास्थ्य चौकी खेल्ने बनाइदिएको भए हामी जस्तो दुखी पीडितले उपचार र पढ्नको लागि र मेरो भाइ बहिनी जस्तै दुखी पीडितले पढ्न पाउँथ्यो होला, स्वास्थ्यको कम हुँदैन थियो होला भन्थे। उहाँहरूले यो भ्यू टावर बनाउनुको सट्टा विद्यालय, स्वास्थ्य चौकी बनाइदिएको भए अति राम्रो र धेरै नाम पनि हुन्थ्यो भन्थे।
यो मकैबारी हो होइन, मकैबारीको पछाडिपट्टि छ। अनि त्यहाँ चाहिँ अब सबै
उहाँहरूले यो रोड अलि सानो रहेछ, यो रोड अलि यो भ्यू टावर भनेपछि 2 अरब भनेको त सानोतिनो चान्चुने पैसा त होइन, थुप्रो हो होइन। यत्रो ठुलो छ र यो एउटा यो यहाँनिर जानको लागि अलि ठुलो रोड बनाएको भए अलि राम्रो भएको भए अलि राम्रो हुन्थ्यो भन्थे।
अनि त्यहाँ छेउछेउमा फेरि 2 अरबको भ्युटारमा सबै छाप्रीहरू छ क्या, छाप्रीहरू सानसानो चटपटे पसल छ। अनि त्यहाँ त कम्प्लेक्स खोल्ने रहेछ। अब 2 अरबको ब्याज कति होला होइन? हाम्रो प्रत्येक टाउकोमा कति लाख, कति अर्ब अथवा करोडको चाहिँ ऋणमा टाउको छ, ऋणमा छ। तपाईँको टाउकोमा नि छ नि, फेरि मेरोमा मात्र होइन नि,
छ, हो, सबैको रेट छ।
ऋण छ। देश विदेशबाट ल्याएर चाहिँ यसरी ऋण गरेर बनाएको हुन्। सोध्छ होला हाम्रै पैसा, नेपालको पैसाले बनाएको सोध्छ होला होइन। मान्छेले कति भ्रम पनि यसरी पनि हुन्छ, तर बजेट लाउने हो सरकारले होइन, बास यति नै कुरा हो। तर यो बजेटको सदुपयोग भएन भन्ने खालको सबैको जिज्ञासा छ एक प्रकारले। किन भन्दाखेरि यो भ्युटार यत्रो खोल्दाखेरि एउटा कम्प्लेक्स खोल्ने चाहिँ योजना हो, यसलाई सञ्चालनमा ल्याउँदाखेरि यसका चाहिँ निकै कुराहरू हुन्छ होइन, यसको डेकोरेसनहरू हुन्छ, के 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 हुन्छ। यस बारेमा चाहिँ अब राम्रो तरिकाले यो चाहिँ भिडियो हेर्नु भने तपाईँले कमेन्ट, लाइक, सेयर गर्नुहोला। तर
तपाईँको घरबाट त नजिकै होइन र यहाँ कि टाढा हो?
नजिकै हो
अनि आउनु नि त, अरू बेला पनि आउनु भएको थिएन र?
मलाई, मेरो घर त कति नजिक त यहाँ कि तपाईँलाई थाहा छ नि त, कति नजिक, मेरो नजिकै हो नि त। मलाई आउनु मन छैन कि यत्रो लामो त्यो 2 अरबको भ्युटार नहेरौँ भनेको आज अब तिमीहरूले देखाउनु कि देखाउनु भन्यौ र म आएर आज चाहिँ हेरेको मात्रै हो क्या। भन्नु म पनि मान्छे त्यस्तो होइन कि जहाँ चाहिँ म अलिक सुखी परिवारको होइन, म एकदम दुःख गर्न चाहन्छु कि, अनि त्यहाँदेखि सबैलाई देखाउन चाहन्छु हरेक कुरा दुःख सुखहरू होइन, त्यो व्यक्ति परेँ म पनि।
हुन्छ,
अब यहाँ के हेर्नुहोस्, यहाँ होइन अनि उफ पर हेर्नुहोस्, अब यहाँनिर टुरिस्टहरू आउँदाखेरि ठुल्ठुलो बस पनि आउँदैन यहाँ राम्ररी होइन। कहाँ छौ अहिले?
View tower.
एउटा फेरि तिम्रो हातखुट्टा भाँच्दैन होला।
दिदी आउनु क्या?
अब ओए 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 चुडिन्छ कि हौ? ओए
छ त्यो वरिपरि के छ, यसो दुई चारजना घुम्ने छ, अरू केही छैन। यो के भन्नु, यो अहिलेसम्म चालु नभएपछि यो व्यर्थै जस्तो लाग्छ मलाई।
यो भ्युटाको 2 अरबमा बनेको छ नि त, 18 ताले, तल
18 ताले माथिसँग त 22 नै पर्छ।
22 ताले पर्छ है।
हामी पनि भन्छौँ, हामी पनि यहाँ स्थानीय भएको नाताले गर्दाखेरि कुनै दुर्गम क्षेत्रहरूमा चाहिँ एउटा केही कुरा हस्पिटलदेखि लिएर अघि बहिनीले भन्यो विद्यालयहरू क्याम्पसहरू बनाइदिए होइन, धेरै जनताहरूले सुविधा पाउँथे भन्ने कुरा चाहिँ हाम्रो पनि हो।
तपाईँको यो भ्युटारले गर्दाखेरि तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
हामी त म त छुइनँ, सयमा सयमै छुइनँ, म त छुइनँ,
सहीमा हुनुहुन्न?
हामी स्थानीयले केही उपलब्धि छैन,
कुनै खुसी छुइनँ। यहीँ 4 नम्बर हो मेरो घर, यहीँ नजिकै हो।
ए भनेपछि यो भ्युटारले तपाईँहरूले केही उपलब्धि गरेन?
के उपलब्धि गर, के गर, जनताले दुःख पाइरहेछौँ होइन। यी बाटो यस्तै छ, अब यत्रो यत्रो अब हाम्रै जनताकै पैसा भनौँ न, यो कसैको गोजीबाट निकालेर ल्याएन, केपी ओलीको गोजीबाट त होइन होला होइन, जनताकै होला। जनताहरू यसबारेमा केही खुसी छैन यहाँको जनताहरू।
यहाँ
कोही कोही अब यहाँका उसका झोलाहरू झोलेहरू यताउति होलान्, हामी त छुइनौँ, म चाहिँ छुइनँ व्यक्तिगत रूपमा भन्नुपर्दा।
ए भनेपछि यो भ्युटारमा भव्य रूपमा के अरे उद्घाटन पनि भयो, आउनुभयो तपाईँ?
अह
किन आउनु भएन?
ए हामी मान्छे मात्रै हेर्छौँ नि त, ऊ मान्छे होइन नि त।
उद्घाटन आइएन।
अब को मान्छे किन हेर्ने, त्यो नेता हो। यहाँ यत्रो 2 अर्बको त्यत्रो टावर छ, उहाँ 500को दोकान छ।
अनि त्यो पनि डेकोरेसन भयो, त्यो पनि देश भयो अब।
अनि बनाउँछु भनेर लगेर थुनिसके।
ए अँ,
अब तपाईँ हामी नै धेरै बोलाउने, अहिले फेरि यहाँ हेर्छ होला र फेरि लगेर थुन्छ कि। जनताले त्यो मूर्ति हेर्नुभन्दा अरू के हेरेको छैन। के छ त फाइदा?
अनि यो त भ्यू टावर हो।
यहाँ तपाईँको क्यान्सर हस्पिटल होइन, कुनै पनि इन्जिनियर क्याम्प अथवा के के त बनाएको भए हुन्थ्यो। यहाँ के छ तपाईँको? त्यहाँ के अरे 500को चिया पसल छ, ऊ त्यहाँ पानीपुरी के के होला। फाइदा केपी ओलीले यति नै गरेको, अरू यहाँभन्दा फाइदा केही पनि छैन। उसले गरेको रहेछ यति नै। मजाले देखाइदिनुहोस् केपी ओलीको के भन्छ झापाको के भन्छ विकास, यो चटपटे र पानीपुरी अनि चिया सिया होला, यति नै हो।
यति।
के छ त भने 2 अर्ब पैसा उभिएको छ मूर्ति जस्तै।
अनि तपाईँहरूले जिताउनु भएको, झापाले जिताउनु भएको केपी ओली शर्मालाई तपाईँहरूले जिताउनु भएको।
कसले कसले कसले? म जनजातिमा राईको छोरा हो, मैले हालेँ? हामीले खुकुरीमा हाल्यौँ, दाप उको खुकुरी हालेको। कसले हाल्यो?
ए तर जित्यो नि त।
हामीले सूर्यमा जन्मेर नि सूर्यमा यो हात गएको छैन, रुखमा र नि सूर्यमा चाहिँ यो हात जाँदैन पनि, अहिले पनि जाँदैन।
अनि किन त्यो चाहिँ किन मनै पर्दैन?
मुनै पर्दैन। एक जमाना तपाईँको यहाँ पदम पौडेल भनेर त यहाँ दुनियाँ पहिला थिए नि यहाँका ठुटे नेताहरू, यो अर्जुन राई जस्ताहरू, यिनीहरूले बाटोमा ढुङ्गा थुपार्न लाउने हामीलाई। एक जमानामा हामी सर्वहाराको नेतृत्व गर्छौँ, हामी त गुन्द्रीमा सुत्छौँ भन्ने मान्छे आज 22 लाखको खाटमा सुत्छ।
ओ सँगै हिँडेको सँग।
हिजो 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 केपी ओली जेबी टुरे तोपगाछीमा, मेरो घर केर्खामा पनि छ, केर्खामा तपाईँ जेबी टुरे केपी ओली अन्त बुक चप्पल लगाएर आएको केपी ओली अहिले उ त्यो 200 100को चप्पल लाएर आएको थियो होला त्यतिखेर, अहिले 1 करोडको जुत्ता लाएर हिँड्छ।
भनेपछि कहाँदेखि आयो?
त्यो पैसा कहाँबाट आयो? तपाईँ हाम्रो होइन?
भनेपछि हामी सिधा।
अहिले तपाईँ हामी पनि त्यतिखेर ढुङ्गा मुढा गरियो, महेन्द्र राजमार्ग ढुङ्गा थुपार्ने रुख काट्ने म पनि हो नि। मैले पनि त कमसेकम 1-1.5 लाखको मोटरसाइकल कुदाएर चाहिँ 1-2 हजारको जुत्ता लाउँथेँ होला नि त। यहाँ चप्पल देखाइदिनुहोस् न, यहाँका उसको केपी ओलीको के अरे ऊको के अरे क्षेत्रको मान्छेको हालत।
अनि यहाँ साइकल हालत
साइकल हेलाउनुहोस्, हाम्रो साइकल देखाउनुहोस् राम्ररी। अनि यहाँ 2 करोडको ए 2 अर्बको त्यो टावर अगाडि छ।
खास भने
यो झापामा त उसको झोलेले दियो भने दियो, नभएदेखि झापामा अब उसको पैसैको खोला बगायो भने मात्रै कि
अब जित्दैन, पोहोरको साल जित्यो त।
किन चाहिँ
ए पोहोर प्रा
पोहोरको पोहोर पराजित हो। तर त्यहाँ अहिले जनताले बुझेको थिएन, अब बुझ्यो नि त, बुझ्यो नि त। अरे हो, हाम्रै मेरै घरमा 600 भोट थियो उसको, अहिले 100 भोट पनि छैन।
ए अँ
सबैजना अहिले त घन्टी, अँ मै घन्टीमा हान्ने हो।
घन्टी, तर घन्टी त जेल गयो त फेरि।
जाओस् न त नि, एक दिन निक्लिन्छ नि त।
ए जे भने देश बनाउँछु भन्ने,
म त घन्टीलाई हान्ने हो, हामी त घन्टी हो सिधै
ए अब देश बनाउँछु भन्नेले तपाईँहरूले साथ दिने।
दिने। हामी त यहाँ झापामा आधी मान्छे घन्टी हो।
ए आधा मान्छे
म माओवादीको तपाईँको उम्मेदवार पनि हो, अँ पहिलाको होइन।
ए हो र। अँ
यहाँ म त स्थानीय चुनाव तोपगाछी उठेको मान्छे पनि हो, एकदम म केपी प्रचण्डको पछाडिको मान्छे।
ए अँ
मसँग हेर्नुहुन्छ अहिले यहाँ मैले गोजीमा बोकेको छुइनँ, म अहिले पर्स बोकेर देखाइदिएँ।
अँ अँ
हिजोको उम्मेदवार मान्छे अहिले तपाईँको घन्टी भनेर किन हिँड्दैछु? ए लुटे क्या लुटे सके।
किन चाहिँ, किन प्रचण्डलाई किन छोड्नु भयो त?
कति लाखको खाटमा सुत्छ अरे प्रचण्ड?
त्यो त तपाईँले थाहा छ नि
होइन होइन, कति खाटमा तपाईँलाई पनि थाहा छ नि।
होइन? अब लाखौँको खाटमा सोध्छ
अहिले उनीहरू हिजो बन्दुक बोकेर तपाईँ हाम्रो जस्तो सर्वहारा एउटा सामान्य जनताको उ गर्छु भनेर सेवा गर्छु भनेर हिँडेको मान्छे जङ्गल पसेको 10 वर्ष जनयुद्ध भन्छन्, अहिले आएर 22 लाखको कारमा सुत्छन्।
त्यही ढेँडो, त्यही राई लिम्बू भोटे शेर्पा यसो भन्छ त, त्यही राई लिम्बू भोटे शेर्पा भुजेल अत्याधिक मान्छेले ढेँडो र भात दिएर उसलाई बचाएको अरे।
अनि एक गिलास, अब एक गिलास रक्सी र अनि मजाले सुँगुरको अलिक बलियो बलियो भेट्यो भने हाम्रो मान्छे त्यही हो नि। गएर कृष्ण राईलाई लगेर गएर मार भन्यो भने मारिदिन्छ नि, मारिदिन्छ नि। हाम्रो जातले, म उनीहरूलाई छेत्री बाहुनलाई भन्दिनँ है, उनीहरू हाम्रो जातले हो नि।
हाम्रै जात घातक हो है,
अहिले उ त यहीँ दमकमा तपाईँको कृष्ण राईले अहिले केपी बारे यस्तो यस्तो बोलाउने एक दुईजना एमाले कार्यकर्तालाई कृष्ण राईलाई बिताइदियो भनेर 1-2 हजार उ त्यो कामाख्या होटलमा खर्च गरोस् न, बेलुकै आएर हानिदिन्छ नि। उनीहरूलाई के मतलब छ? त्यो चट्ट रिँगाटो चल्ने र अर्को यत्रोबाट बाक्लो खाएपछि त हान्छ। त
बुझ्दैन।
जबसम्म हाम्रो जनजाति आदिवासीहरूको एकजना राजेन्द्र राई अमेरिका पढाउनु भएको थियो, म काठमाडौँ भेट भएको थियो, उहाँले के भन्नु थियो, हाम्रो मूलवासीहरू नि परिवर्तन हुनुको लागि अब 200 वर्ष लाग्छ अरे, 200 वर्ष थोरै भन्नुभएको अरे उहाँले।
मूलवासी भनौँ त हामी।
नभए हत्तपत्त हाम्रो मान्छे जब एकता हुँदैन नि तैँले यस्तै हो।
तर जुन दिन एकता हुन्छ फेरि बस्ने ठाउँ पनि रहँदैन भन्ने खालको पनि
त्यो त भोलि एकता भएपछि त अब होला, अब त्यो भविष्यको कुरा अहिले नबोलौँ होइन। अब त्यो एकता भएपछि हामी पनि एकतै हुने हो। तर हाम्रो मान्छेले बढी बिक्छौँ क्या, बिक्छौँ, बिक्छन् भन्दिनँ, बिक्छौँ हामी।
बिग्छ। तपाईँ छेत्री बाहुनलाई गाली गर्न चाहनुहुन्न?
किन गाली त गर्नु उनीहरूलाई, हाम्रो मान्छे नै गाली त गर्दिनँ म त, गाली त गर्दिनँ, किनभने तपाईँको हामी नै खान्छौँ, हामी नै फटा गर्छौँ, उनीहरूले त आँखा छ।
हो, सोच राम्रो छ तपाईँको एकदम।
हामी यतिको गु र गोबर चिन्नु सक्ने क्षमता भएको मान्छे होइन हामी। यति चिन्छौँ भने गु यो गोबर यो भनेर चिन्छौँ भने उनीहरूले एक गिलास र एक चोक्टा दिएर बिक्छौँ भने किन छेत्री बाहुनलाई गाली गर्नु?
राइट राइट, यसमा छ ठुलो कुरा, यो चाहिँ ठुलो कुरा छ यसमा।
किन गाली गर्नु? गाली किन गर्नु?
हो, यस कुरामा बुझ्नुपर्ने छ, हामी परिवर्तन चाहन्छौँ भने।
हामी गाली गर्दैनौँ, किनभने हामी जहिले परिवर्तन, हाम्रो राई लिम्बूहरू अथवा जनजाति आदिवासी परिवर्तन 200 वर्ष लाग्छ भन्नुहुन्थ्यो क्या राजेन्द्र दाइले। 200 वर्ष मैले 2000 वर्ष भने कहिल्यै परिवर्तन हुँदैन होइन।
अनि राजेन्द्र लिङ्गदेन त नि हाम्रो
राजेन्द्र राई भन्ने मान्छे
राजेन्द्र लिङ्गदेन चिन्नुहुन्छ? यहीँको हो त?
चिन्छु नि, गोल्दाको उसको घर
ए चिन्नुहुन्छ?
चिन्छु हौ, चिन्छु नि। पहिला राप्रपा हामीसँगै हिँडेको, म विद्यार्थी सङ्गठनको क्षेत्र उता जिल्ला सदस्य हुँदा उहाँ केन्द्रीय अध्यक्ष थियो।
गयो जेल। ज्ञानेन्द्र साई र हाम्रो दाजु राजेन्द्र त गयो त, पठाइदियो त, बाले पठाइदियो।
अब के अरे गर्ने काम गरे पो हुन्छ, नगर्ने काम गर्दाखेरि जानुपर्छ नि जेल। अब हामीले पनि गल्ती गर्ने हामी पनि जान्छौँ। छेत्री बाहुनहरूले जहिले पनि उनीहरूले सियो भएर पस्ने, फाली भएर निक्लिने, हाम्रो मान्छे त्यो होइन हो।
चढाउँछ चढाउँछ चढाउँछ।
अहिले कुन चाहिँको उस्कामा लागेर हाम्रो राजेन्द्र बुरुक बुरुक गरे, ऊ अध्यक्ष हो नि।
त्यहाँ
जस्तै अब दुर्गा प्रसाई आफै कमान्डर भएर आफै आओ आओ भन्ने भएको अलिक जेल खायो नि। कमान्डर त ठाउँमा बसेर कमान्ड गर्ने हो नि, त्यहाँ आओ आओ भन्ने हो। कतिपय कुरा कमान गर्नु नजाने कारणले मान्छे जेल गइन्छ। राजेन्द्र लिङ्गदेन त्यही भएको आज, त्यही एउटा अध्यक्ष भएर अध्यक्षै ठाउँमा बस्नुपर्ने हो।
मूलवासीको छोरा हो।
आफै गएर ज्ञानेन्द्र शाही एउटा फेरि कहाँबाट जुम्लाबाट आएर हावामा उसकै आफ्नै भाउजूले विरोध गर्दै थियो, युट्युबमा हेरेको। अब यसको लागि यसलाई हामीले विकास गर्नु पठाएको त राजा ल्याउनु पो आएको यो, अब म लड्छु उसको विरुद्ध भयो, उसकै भाउजू उफ्रिरहेको थियो। यो के कुरा गर्नुहुन्छ?
भनेपछि
ऊ राजा ल्याउनु आएको कि देश विकास गर्नु आएको त त्यो ज्ञानेन्द्र शाही? ल भन्नुहोस्, ऊ जुम्लाको जनताले के भन्दैछ?
त्यही त,
हामीले त देश विकास गर्नु, गाउँ बनाउनु पठाएको, बाटो बनाउनु पठाएको मान्छेलाई त अहिले त राजा पो ल्याउनु आएको रहेछ, लु जा भन्नु उनीहरूले नै खुसी मनाइरहेछ, खुसी मनाइरहेछ।
जे भए नि तपाईँ यो भ्यू टावरमा खुसी हुनुहुन्न?
छैन हामी त, म त छुइनँ, अब अरू भयो के, यहाँको जनता कतिपय खुसी सयमा नि होइन, झन् लगभग यहाँ सयमा तपाईँको 50% मान्छेहरू खुसी नै छ।
यो माथिल्लो डाँडामा सुकुम्बासी टोल छ, यहाँ सुकुम्बासी टोल छ, हामी त्यही टोलमा जाँदैछौँ।
बहिनीको त मैले धेरै हेर्दैछु त युट्युब त, अनु होइन तिम्रो?
यहीँ सुकुम्बासी छ, यहाँ व्यवस्था छैन, यहाँ यत्रो यत्रो लगानी गरेर यो व्यर्थै बनिरहेको छ।
हो, घर बनिसक्यो? हो, म धेरै हेर्छु।
के भन्नु
यहाँ उहाँको हेर्नुभएको थियो?
ए तपाईँको यो कोट कहिले परिवर्तन हुँदैन?
खै नमस्ते गऱ्यो त दादालाई।
नमस्ते,
कोट झोला
नमस्ते। धेरै
अघि गाउँमा
कोट
हेर्छु म, धेरै।
बिजी हुनुभयो अनि।
मैले ऊ टिकट यसरी लेखेर पठाएको थिएन घर तपाईँको बढी हेर्छु, तपाईँको टिकटक त म कति हेर्छु हेर्छु।
जहिले पनि हेर्छौँ कि उहाँलाई झोला र कोट परिवर्तन हुँदैन। ठ्याक्कै मैले चिनिहालेँ नि।
भ्यागुते डान्स
ए तपाईँको त्यो हजारवटा हिँडेको हेरेको हुन्छु म। अनि उहाँलाई मैले अघि हेर्नु बित्तिकै परेबाट चिनिहालेँ क्या।
अनुलाई यी बहिनीको अहिले हाँसोमा एकदम हाँसो भएछ।
तपाईँहरूको त्यो एकपल्ट घर घर लामै झऱ्यो नि बनाउँदा बनाउँदै त्यो भार, झन्डै लाग्यो तपाईँलाई।
इटा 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 जाँदा इटा मलाई त्यो इँटा फ्याँक्दै थिएँ मैले।
मैले त्यतिखेर हेर्दा हेर्दै पनि ओहो भनेको, मैले धेरै ख्याल गरेर हेर्छु। यो बहिनी कतिचोटि ढलो, कतिचोटि हस्पिटल गयो होइन।
अब
तपाईँहरूले त्यो सुरुमा त्यो घर हेर्दाखेरि कस्तो खालको त्यो बारहरू सर्पहरू छिर्ने जताततै कस्तो अवस्थाहरू थियो,
अहिले इँटा लाइनेछु।
इँटा लगाएको सब हेर्दैछु।
मान्छेले शिक्षा लिनु पनि जरुरी छ। मान्छे बन्नुभन्दा अगाडि केही हामीले खानु अनि सुत्नुभन्दा अगाडि शिक्षा पनि चाहिन्छ, हामीलाई
शिक्षा चाहिन्छ,
हजुर,
चाहिन्छ। उहाँले भनेको कुरामा के बुझ्यौ तिमीले?
मैले बुझेँ यहाँनिर यत्रो भ्यू टावर बन्नुको सट्टा बरु हस्पिटल र विद्यालय बनेको भए सानो सानो बच्चाहरूले जस्तै हामी जस्तै केटाकेटीहरूले शिक्षाको आवश्यकता थियो होला, शिक्षा पाइन्थ्यो होला र विभिन्न रोग लागेर बिरामी भएकोलाई सजिलो हुन्थ्यो होला, दबाई खान टाढो, बुढाबुढी हिँड्न सक्दैनन् उनीहरू भनेको बेला उनीहरूलाई गाउँमै भएदेखि अलि राम्रो हुन्थ्यो र रोग लाग्नुबाट पनि वञ्चित हुन्थे भनेर भनेको थिएँ मैले।
शिक्षा चाहिन्छ नि।
सुरुमा चाहिँ मैले सोचेको थिएँ, तर अङ्कलले पनि भन्नुभयो, खुसी लाग्यो, एकदम राम्रो लाग्यो। र मलाई जिज्ञासा एउटा आयो कि यत्रो यो 2 अरबको ऊ बनाउँदाखेरि किन त्यो बनाउनुभन्दा अगाडि किन हस्पिटल र अनि विद्यालय चाहिँ किन नबनाएको, यो जिज्ञासा चाहिँ आएको छ।
यहाँ छ, यहाँ ठुल्ठुलो हस्पिटल यहाँ यो एरियामा
छैन। यहाँको ठुलो हस्पिटल भनेको त्यही उता लाइफ लाइन अनि आम्दा। अब त्यो आम्दा लाइफ लाइनमा त तपाईँ मेडिकल जत्तिकै हुन्छ उपचार, त्यति ठुलो छ, त्यही हो।
होइन, ठिकै छ। यो भ्यू टावर बनायो, खुसी हामी छौँ, तर यसलाई चाहिँ सञ्चालकमा ल्याउँदाखेरि चाहिँ 2 अरबलाई खेरो नजाओस् भन्ने जनताको धेरैको, यहाँको मात्रै होइन, झापाको मात्रै होइन, धेरै जिल्लाको।
अब तपाईँको हाम्रो केपी ओली अहिलेको प्रधानमन्त्री नि भाइरल हुनुको लागि र अहिले यहाँ मत तान्नुको लागि हतार हतार आज उद्घाटन गरो, होइन। अब यो जे होस् माथि टुप्पा हाँडीफोर चाहिँ बस्छ, बेला बेला म देख्छु।
चौरासीमा मत हान्छन् त अब?
हाँडीफोरलाई चाहिँ दामी भयो हावा खाने ठाउँ बस्छ नि हावा खानु भने हाँडीफोर हो त्यो, अरू केही छैन
ए हाँडी फोनै बस्छ त्यहाँ टुप्पामा? ए ए गर्मी
त्यहाँ जान मिल्छ र
उपलब्ध। ल भन्नुहोस्, उद्घाटन गर्देखि एउटा के छ?
छ यो?
सुकुम्बासी बस्ती यही डाँडामा हो।
अँ
त्यो डाँडा टोटल्ली सुकुम्बासी बस्ती। हामी पनि सुकुम्बासी बस्ती यहाँ तल बस्छौँ।
अँ
हामीले कति तल निवेदन हाल्यौँ दर्ता होस् भनेर, तर यहाँको स्थानीय केपी ओली बाले नै कतिको चाहिँ रोकिरहेको छ।
अँ
हामीले भोट त मैले हालेको छैन, भोट त मैले हालेको छैन,
रोकिरहेको छ। अनि भोट चाहिँ किन हाल्नुहुन्छ त नि? अब हाल्नु
म
भोट त सूर्यमा हालेको छैन, तर त्यहाँको सुकुम्बासी चाहिँ सबै सूर्य नै हो।
अब
हालेको छैन।
त्यहाँको चाहिँ टोलै हो, त्यहाँ धिमाल जातिहरू छन्, सूर्य नै हो टोटल।
ए सूर्य नै ठुलै सूर्य हो, सूर्यपछि सबै सूर्य हो। तर
त्यो हुम्लामा एकचोटि म गएको थिएँ कि
अनि त्यहाँनिर सदस्य पनि सूर्यकै छ, एमालेकै छ,
त्यो हुम्लामा त्यहाँको
ए त्यसो भने त्यहीँको चाहिँ
एमालेकै हुँदैछ।
जनताहरूको बिजोग देखेर
विकास किन हुँदैन त?
त्यहाँ अब विकास हुँदैन।
पुल चढ्नुको लागि त्यहाँ अब त्यहाँको सुत्केरीहरूको
त्यहाँनिर अब हाम्रो अहिले यहाँ हामी 52 सालदेखि बसेको, अहिलेसम्म
अँ
समस्याहरू हेरेँ,
हाम्रो नम्बरी भएको छैन।
अनि
त्यहाँको जनताको समस्या। तपाईँको यस्तो बाटोको म त्यो जुन खोलाको नाम चाहिँ मैले जानिनँ, टिपिनँ होइन, हामी त्यस्तै काममा गएको थियौँ। त्यहाँको जनताले एउटा डोरी टाँगेर नि यति बिजोग गरेर तरेको देखेँ क्या, लठाडो भएर। त्यो ठाउँमा यो पैसाले त्यो ठाउँमा एउटा
त्यो यस्तो डोरीमा होइन?
एउटा पुल।
पुल बनाइदिएको थियो भने त्यहाँको जनताले नि केपी ओली मऱ्यो भने सास फ्वास्सा जान्थ्यो, तर जाँदैन, अब ढुकढुक रहन्छ, अलिक जान्छ जान्छ गाह्रै जान्छ, अलिक तर्पिँदै। त्यहाँको जनताले आशीर्वाद दिन्थे नि त हो। अनि जो मान्छे तपाईँको बच्चा जन्माउनु सकेको छैन, हस्पिटल पुऱ्याउनु पर्ने, अब आधी घन्टा छ, अब तपाईँको 1 घन्टा लाग्यो भने बाटो मर्छ नि त्यो छोरी मान्छे। त्यहाँ डोरीमा टन्काउँदा त त्यो छोरी मान्छे त्यो ठाउँमा पुल बनाइदियो, त्यो छोरी मान्छेले कति आशीर्वाद दिन्थ्यो होला त्यहाँको जनताहरूले, कतिजनाको आत्मा बाँच्थ्यो होला, कतिजनाको मान्छेको ज्यान बाँच्थ्यो होला। यो गरेर के फाइदा छ ल भन्नुहोस् तपाईँ, हामीले हेरिरहेको छौँ त फाइदा। म त व्यक्तिगत रूपमा भन्छु, मलाई त यो त के हाँडीफोर बस्ने ऊ चाहिँ बनाइदिएको छ टावर, अब आएर हावा ताप्छ, जे एउटा हाँडीफोरलाई सेवा गर्नु पनि ठुलो कुरा हो।
ल है त तपाईँहरूको कुरा यति राखेँ। दर्शकवृन्द, यहाँनिर तपाईँहरूले यो भ्यू टावर देख्दै हुनुहुन्छ। म हेरौँ अब जाउँ है, म हेर्छु है त सर। ल भ्यू टावर हेर्नु पऱ्यो, म पहिलोचोटि आएको सर, फेरि मेरो घर त नजिकै हो र पनि म आउँदिनँ कि हेर्न।